अहिले बर्खाको समय छ, तपाईहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, जताततै भल पहिरो चलेर ज्यानमालको क्षति पनि भइरहेको छ। हामी देखिरहेका छौँ, यस्ता घटनाहरू हामी सुनिरहेका छौँ। तर यो हुनुको पछि हामीले सम्बन्धित विभाग अनि सरकारलाई मात्र हामीले दोष नदिएर दोष हाम्रै पनि देखिन्छ। तपाईँहरू देखिराख्नु भएको छ, यहाँनिर यो झोडा नालातिर भएभरका चिजबिजहरू हामी फाल्ने गर्छौँ, जसले गर्दा यहाँबाट पानी बग्न पाउँदैन, यो पानी रोकिन्छ। बर्खाको पानी रोकिएर यो पानी जताततै बग्ने गर्छ। त्यसकारणले हामीले होस पुर्याउनु पर्छ। यी झोडा नालाहरूतिर भएभरका चिजहरू हामी फ्याँक्छौँ, पोलिथिन ब्यागदेखिको लिएर जम्मै कुराहरू हामी यी झोडा नालातिर हामी फ्याँक्छौँ। यसको परिणाम हामी स्वयंले भोग्नुपर्छ। यहाँ पानी रोकिएर जताततै बग्ने हुनाले यो भल पहिरोको स्थिति सृजना हुन्छ। त्यसपछि हामी सम्बन्धित निकाय, विभाग अनि सरकारहरूलाई हामी दोष दिन्छौँ। यो हामीले यसलाई विचार पुर्याउनुपर्छ, किनकि यसबाट हामी बाँच्नको निम्ति, भल पहिरोबाट हामी बाँच्नको निम्ति हामी पनि सचेत रहनु आवश्यक देखिन्छ। यो एउटा खरसाङ नगरपालिका अन्तर्गत रहेको यो एउटा झोडा हो, जहाँनिर धेरै मात्रामा यस्ता चिजहरू थुप्रिएर बगाएर ल्याएको, फ्याँक्न त हामी मानिसहरूले नै फ्याँक्छौँ होइन, यस्ता झोडा नालातिर। यहाँ यो एउटा झोडा नालामा हामीले देखिरहेका छौँ। यस्ता विभिन्न कुराहरू लिएर हाम्रा लुगा, पुराना लुगा फाटाहरूदेखि लिएर विभिन्न प्रकारका सामानहरू हामी यसमा फ्याँक्ने गर्छौँ। हामीले यसको सठिक ठाउँमा हामीले फ्याँक्ने गरे अथवा यसलाई हामीले सही प्रकारले हामीले यसको व्यवस्था गरे, बन्दोबस्त गरे अवश्य नै हामी यस्ता भल पहिरोहरूबाट बाँच्नेछौँ भन्ने यहाँहरूलाई यो सन्देश दिँदछ। अर्कोतर्फ यी नालीहरूमा तपाईँहरूले देखिराख्नु भएको छ, पानीका पाइपहरू पनि यी नाली झोडाहरूबाट नै ल्याइने गरेको छ। यसलाई भने सम्बन्धित विभागले अनि सम्बन्धित निकायहरूले ध्यान दिन आवश्यक छ। यी नाला झोडाहरूबाट यसरी पानीका पाइपहरू ल्याइँदा ती पानीका पाइपहरूले पनि बगाएर ल्याएका चिजहरूलाई रोक्ने गरेको देखिएको छ। यसबाट पनि ठुलो दुर्घटना हुने सम्भावना देखिन्छ। र यी पानीका पाइपहरू, पिउने पानीका पाइपहरू यी नाला झोडाहरूबाट नल्याइएर यसलाई अलिक अलग्गै ठाउँबाट, अर्कै ठाउँबाट ल्याइए असल हुनेछ। यस कुरालाई भने सम्बन्धित विभाग अनि निकायहरूले ध्यान दिनु आवश्यक देखिन्छ। यसबारे पनि सचेत बन्नु आवश्यक देखिएको छ।